यहाँ तपाईहरुले देखिरहनु भएको छ प्याराफिट ए को काम चाहिँ निकै नै तीव्र ढङ्गले चलिरहेको छ भने यसमा चाहिँ अहिले स्टेडियमको आकारहरू पनि आइसकेको छ। यो डन्डी बान्ने काम निकै नै चाँडो र निकै नै रफ्तारमा चलिरहेको छ भने आज कामदारको पनि जनशक्ति निकै नै खटाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डन्डी बाँधेर साँचो हाल्ने कामहरू भइरहेको छ भने यता चाहिँ डन्डी बाँधेर यो स्टेडियमको फ्रेम चाहिँ पूर्ण निकालिसकेको छ। अब यसमा चाहिँ आज यो काम सकिए पश्चात तपाईहरुको यसमा फर्माको कामहरू बाँधेर भोलि या पर्सि सकभर भोलि नै यसमा यो ढलानको कामहरू फेरि सुचारू गरिने देखिएको छ भने आज कुर्सीको प्रगति विवरण के कस्तो छ भने त्यो पनि तपाईहरुलाई मैले बताउन गइरहेको छ। कुर्सीको निकै नै तीव्रता देखिरहेको छ। रङ्गी बिरङ्गी कुर्सीहरू यसरी तपाईको स्टेडियममा हालिसकेको छ। रातो र पहेँलो दुईटा कुर्सी गरेर यसरी कुर्सी मिसाइएर राखिएको छ भने कुर्सी चाहिँ निकै नै परसम्म लोवर प्याराफिटको निकै नै टाढासम्म यहाँ राखिसकेको छ। तपाईहरुलाई यहाँ मैले जानकारी गराउन गएँ। यो 129औं दिनको दिउँसो 2 बजेको अपडेटका साथ तपाईहरु माझ प्रस्तुत भएको छु। के कस्तो काम छ त्यसको विवरण तपाईहरु माझ मैले यसरी ल्याइरहेको छु। निकै नै गर्मी छ आज, घाम टन्टलापुर घाम लागिरहेको छ भने कामदारको उपस्थिति र कामदारको यो जुन जोस र जाँगरलाई चाहिँ आत्मसात गर्दै तपाईहरु माझ यो भिडियो ल्याइरहेको छु। हेर्न सक्नुहुन्छ के कस्तो विवरणहरू, के कस्तो कामहरू भइरहेको छ। तपाईहरुले देखे अनुसार यही गतिमा चाहिँ काम गइरह्यो भने चाहिँ यो काम 1 देखि 1.5 महिना ढिलामा सकिनेछ भने यही रफ्तारमा गयो भने 1 महिनाभित्र काम सम्पन्न नहोला भन्न चाहिँ सकिँदैन। तपाईहरुलाई यो घामको, यो टन्टलापुर घामको बेलामा पनि कामदारहरू यति खटाइएर काम गरिएको छ। यो निकै नै राम्रो पक्ष हो यो कम्पनीको। किन भन्दा हिजो अस्ति जुन कामदारको कमी र कामको कमी देखिएको छ त्यो सम्पूर्ण अहिले तपाईहरुको सशक्त भइरहेको छ। यता डोजरले पनि आफ्नो कामहरू यतिकै ढङ्गले गरिरहेको छ। आज खन्ने कामहरू चाहिँ अलिकति भएको छैन र यहाँ सोलिङको कामहरू पनि आज निकै चाँडो चाँडो भइरहेको छ। जुन बिहानको भाग थियो त्यो भागमा चाहिँ सोलिङको काम सबै सकिसकेको छ भने यतापट्टि कुनामा सोलिङको काम पूर्णताका रूपमा चलिरहेको छ। अब यो सोलिङमा इँटा हाल्ने काम पनि सुरु भइसकेको छ भने बेलुकासम्म यता प्याराफिट सी र डी को भागमा इँटा हाल्ने काम चाहिँ सम्पूर्ण सकिने मेरो अनुमान छ। तपाईहरुलाई फेरि म बेलुकाको भिडियोमा के कस्तो कामहरू भयो भनेर त्यो पनि फेरि जानकारी गराउँछु। जुन बिहान यो डन्डी बान्ने काम एकदमै कम काम भएको थियो भने अहिले यो दिउँसो 2 बजेसम्म आइपुग्दा निकै नै फड्को मारिसकेको हामीले देख्न सकिन्छौँ। अहिले यो अब बेलुका या भोलि बिहानदेखि यो डन्डी बान्ने काम सबै सम्पन्न भए पश्चात यसमा फर्मा बान्ने कामहरू चाहिँ सुरु हुन्छ र ढलानको काम फर्मा बाँधेको एक दिनभित्रै हुने पनि देखिएको छ। तपाईँहरू माझ मैले यो भिडियो ल्याइरहेको छु। हाइमास पोललाई चाहिँ अहिले केही पनि गरेको छैन। यो आफआफ्नो जुन फ्लड लाइटको फाउन्डेसन छ त्यसको साइडमा राखिरहेको छ भने केबलको काम चाहिँ सम्पूर्ण सकिसकेको छ। केबलको काम सम्पन्न भइसकेको छ भने हाइमास्ट पोल र जेनेरेटरलाई चाहिँ अहिले ल्याएर टियु अन्तर्राष्ट्रिय स्टेडियममा राख्ने काम मात्रै भइरहेको छ। आज 129औं दिनको दिउँसोसम्म पुग्दाखेरि काम के कस्तो भयो, कुर्सीहरू के कति राखिए भनी यो भिडियो मार्फत तपाईँहरू सबैमा जानकारी गराउन चाहन्छु। निकै गर्मीको माहौल छ, बेलुका पानी पर्ने स्थिति देखिएको छ भने बेलुका अवश्य नै पानी पर्छ। त्यही हुनाले यो दिउँसोसम्म चाहिँ जति काम सकिन्छ त्यो कामहरू सबै सकाएर राखिनुपर्ने अवस्थामा रहेको छ। किन भन्दाखेरि यो जुन घाम छ यो घाम चर्केको अनुसारले चाहिँ बेलुका पानी पर्ने निश्चित नै देखिन्छ।
हिजो बेलुकाको अपडेटमा पनि तपाईँहरूलाई देखाएँ, हिजो बेलुका पनि यसरी नै काम भइरहेको थियो, तर पानीले काम बिथल्यो र त्यो कामलाई चाहिँ आज बिहानदेखि पूर्णता दिँदै कामहरू गरिरहेको छन्। डोजरले माटोलाई चाहिँ निकालेर सोइल फिलिङको ठाउँमा राख्ने काम गरिरहेको छ भने यता कामदारहरूले चाहिँ तपाईँको यो इँटालाई चाहिँ आफ्नो यो बक्स कम्पार्टमेन्टमा इँटाहरूलाई राखेर सोलिङ गर्ने कामहरू त्यही अनुरूपले भइरहेको छ। आज निकै नै धेरै कुर्सी चाहिँ यहाँ राखिसकेको छ पनि तपाईँहरूलाई मैले भिआइपी जोनतिर पनि देखाउन गएँ। भिआइपी जोन पनि आज कुर्सीले ढकमक्कै अवस्थामा देखिएको छ भने बिहान जस्तो थियो त्यो बाहेक चाहिँ केही फरक आज देखिएको छैन भने इन्जिनियर साथीहरू चाहिँ आज यता भिआइपी जोनतिर निरीक्षणको लागि जानु भइरहेको छ। त्यो तपाईँहरूमा जानकारी गराउन चाहन्छु के कस्तो कामहरू भइरहेको छ भनेर। यहाँ इन्जिनियरको टोलीहरू चाहिँ सबै परीक्षणको लागि गइरहनु भएको छ। तपाईँहरूमा यो मैले जुम गरेर देखाएको दृश्य, इन्जिनियर साथीहरू आज यहाँनिर भिआइपी जोनमा के कस्तो कामको जानकारी लिन हिँडिरहनु भएको छ भने यतापट्टि कामहरू निकै राम्रो ढङ्गले कायम नै भइरहेको छ। तपाईँहरूलाई म बेलुकाको भिडियोमा पूर्ण के कस्तो कामहरू भएको छ जानकारी गराउने नै छु। यो च्यानलसँग जोडेर बसिदिनु होला, सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म यो टियु मैदान नबनेसम्म यसरी नै भिडियो ल्याएर तपाईँहरूमाझ चाहिँ देखाउने कोसिस गर्दछु। दिनौँ अपडेटका साथ तपाईँहरूमाझ आइ नै रहनेछु। मैले जाने बुझेको कुराहरू तपाईँहरूमाझ बोलेर या देखाएर सुनाउने नै छु। कुर्सी आज पहेँलपुर भएर पहेँलपुरको अवस्थामा छ, कति राम्रो। अब बल्ल चाहिँ स्टेडियम बनेको हो जस्तो देखिँदैछ भने यता बाहिर तपाईँको डोजरले चाहिँ यो बाटो सफा गर्ने कामहरू त्यही अनुरूप गर्दै गइरहेको छ। डोजरले बाटो सफा गर्ने काम गर्दै गर्दै हाइमास्ट पोललाई चाहिँ अहिले यत्तिकै राखिएको अवस्थामा छ। हाइमास्ट पोललाई चाहिँ खासै केही गरिसकेको अवस्था छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाइमास्ट पोललाई चाहिँ अहिले यही प्याराफिट जुन फाउन्डेसन बिम फाउन्डेसनको साइडमा राखिरहेको छ। यो फाउन्डेसन अहिले बनेर अब हाइमास्ट पोलको प्रतीक्षामा बसिरहेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई दिउँसोसम्म आइपुग्दाखेरि के कस्तो कामहरू भइरहेको छ त्यो विवरण जानकारी गराउँदै यो टियु मैदानबाट म तपाईँहरूको माझ आइरहेको छु। यहाँ जुन केबल छ त्यो केबल यतिकै अवस्थामा राखिएको छ भने काम चाहिँ निकै तीव्र गतिमा आज चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कामदारको घुइँचो छ। टियु मैदानमा काम निकै राम्रो ढङ्गले चलिरहेको छ। जुन यो दृश्य छ यो टियु बाहिरको काम खन्ने काम भइरहेको छ। साथीहरू, तपाईँहरूलाई पूर्ण स्वागत छ मेरो युट्युब च्यानलमा। आज 129औं दिनको दिउँसोको अपडेटका साथ तपाईँहरूमा प्रस्तुत भइरहेको छु। आज के कस्तो कामको विवरण छ म त्यो तपाईँहरू सामु राख्ने नै छु। यो युट्युब भिडियोलाई बेलुकासम्म हेरिदिनु होला। तपाईँलाई बेलुका पनि म यसरी नै अपडेट लिएर आउने नै छु। आज हाइमास्ट पोलको के कस्तो विवरण छ, के कति काम हुनेछ र टियु मैदानभित्र के कस्तो कामहरू भइरहेको छ त्यसको जानकारी दिउँसोको यो भिडियो मार्फत आज 129औं दिनको भिडियो मार्फत तपाईँहरू सामु प्रस्तुत गर्दैछु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ आज टियु ग्राउन्डमा कुनै पनि गाडीहरूलाई प्रवेश गरिरहेको छैन। प्रहरी दाजुहरूले चाहिँ यहाँ यसरी रोकेर भित्र टियु स्टेडियमको कामलाई निकै प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ।